सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एसएके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने साथीहरू, आजको यो सेसनमा माध्यमिक तह तृतीय श्रेणीको खुला प्रतियोगितात्मक सामान्य परीक्षाको पाठ्यक्रमबारे जानकारी लिएर उपस्थित भइसकेका छौँ। आजको हामी यो श्रृङ्खलामा माध्यमिक तह तृतीय श्रेणीको खुला प्रतियोगितात्मक सामान्य परीक्षाको पाठ्यक्रम बारे विस्तृत रूपमा कुन एकाइबाट कति प्रश्न आउँछ यसबारे हामी छलफल गर्ने प्रयास गरिरहेका छौँ। हजुर साथीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाईँ एसएके युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोस् र यस यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न पनि नबिर्सिनुहोस् है त। र लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, यहाँ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 अनुसार लिखित परीक्षाको पूर्णाङ्क 200 पूर्णाङ्क रहनेछ भने सामान्य परीक्षा अन्तर्गत 100 पूर्णाङ्क र विषयगत परीक्षा अन्तर्गत 100 पूर्णाङ्क गरी यसरी चाहिँ 200 पूर्णाङ्क लिखित परीक्षाको पूर्णाङ्क रहेको छ। लिखित परीक्षा योजना यहाँ यसरी रहेको छ। साथीहरू, यहाँ विषय क्षेत्र हेर्नुहोस्। विषय क्षेत्रमा सामान्य परीक्षा जसमा विज्ञापन भएका सबै विषयहरूका लागि सामान्य परीक्षा एउटै रहने गर्छ अथवा एउटै प्रश्न रहने गर्दछ सम्पूर्ण विषयका लागि। र त्यसै गरी सम्बन्धित विषयको विषयगत परीक्षाको लागि नेपालीको लागि नेपाली, अङ्ग्रेजीको लागि अलग, त्यसपछि गणितको लागि अलग, विज्ञान गणितको लागि अलग, यसरी पाठ्यक्रम रहेको छ भने आज हामी सामान्य परीक्षाको पाठ्यक्रमबारे चर्चा गरिरहेका छौँ। तसर्थ यो सामान्य परीक्षा सम्पूर्ण विषयका लागि एउटै प्रश्न रहने गर्दछ। तपाईँ यसरी नै तयारी गर्नुपर्ने हुन्छ। यसको पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 50 रहेको छ र जम्मा प्रश्न सङ्ख्या चाहिँ 50वटा सोधिनेछन्। प्रत्येक एक प्रश्नको 2 अङ्कले 50वटा प्रश्नको 100 अङ्क यसरी निर्धारण गरिएको छ भने परीक्षा प्रणाली चाहिँ वस्तुगत अथवा बहुवैकल्पिक प्रश्न रहनेछन् र यसको लागि समय चाहिँ 1 घन्टा निर्धारण गरिएको छ। र त्यसरी नै साथीहरू, यहाँ विषयगत परीक्षाका लागि पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 40 रहेको छ र यसमा जम्मा जम्मी 10वटा प्रश्न सोधिनेछन् र प्रत्येक 10 प्रश्नको 10 अङ्कले गर्दा 10.100 अङ्क चाहिँ विषयगत परीक्षाका लागि अङ्क निर्धारण गरिएको छ भने यसका लागि समय 3 घन्टा निर्धारण गरिएको छ र प्रश्नहरू चाहिँ विषयगत र विश्लेषणात्मक प्रश्नहरू रहनेछन्। अब यहाँ लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम, ढाँचा, विषय क्षेत्र र अङ्कभार सम्बन्धी हामी छलफल गर्दैछौँ। साथीहरू, यहाँ खण्ड क, ख, ग, घ र ङ गरी यसरी चाहिँ 5वटा खण्डबाट चाहिँ जम्मा जम्मी 50वटा प्रश्न रहनेछन् र विषय क्षेत्रहरू सामान्य ज्ञान रहनेछ, त्यसै गरी शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ, बौद्धिक परीक्षण रहेको छ, सूचना तथा सञ्चार प्रविधि रहेको छ, त्यसरी नै संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू गरी यसरी चाहिँ 5वटा खण्डमा विभाजन गरिएको छ। र यी पाँचैवटा खण्डबाट साथीहरू बहुवैकल्पिक प्रश्नहरू सोधिनेछन्। खण्ड क अन्तर्गत सामान्य ज्ञान रहेको छ। यस सामान्य ज्ञानबाट 20वटा प्रश्न सोधिनेछ र यसको अङ्कभार 40 रहेको छ। त्यसै गरी खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ भने यहाँबाट चाहिँ 12वटा प्रश्न सोधिनेछन् र यसका लागि चाहिँ 12 दुना 24 अङ्क निर्धारण गरिएको छ खण्ड ख का लागि। त्यसै गरी खण्ड ग अन्तर्गत बौद्धिक परीक्षण रहेको छ। बौद्धिक परीक्षणबाट जम्मा 8वटा प्रश्न सोधिनेछन् र 8 दुना 16 गरी जम्मा 16 अङ्क भार चाहिँ बौद्धिक परीक्षणका लागि निर्धारण गरिएको छ। त्यसै गरी खण्ड घमा सूचना तथा सञ्चार प्रविधि रहेको छ। यसबाट चाहिँ सूचना तथा सञ्चार प्रविधिबाट जम्मा 5वटा प्रश्न सोधिनेछन् र यसका लागि चाहिँ 10 अङ्क निर्धारण गरिएको छ। र अन्तिम खण्ड रहेको छ खण्ड ङ, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट जम्मा 5वटा प्रश्न सोधिनेछन् र यसका लागि 10 अङ्क निर्धारण गरिएको छ। र यसरी पाँचवटा खण्डको वस्तुगत बहुवैकल्पिक प्रश्नको लागि जम्मा 1 घण्टा निर्धारण गरिएको छ। साथीहरू, 1 घण्टाभित्र हामी सम्पूर्ण 50वटा प्रश्नहरूको सही जवाब दिइसक्नुपर्ने हुन्छ। साथीहरू, सामान्य ज्ञानबाट कुन कुन क्षेत्रहरू रहेका छन् यसबारे हामी अझ डिटेल रूपमा छलफल गर्ने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि यहाँनिर चाहिँ द्रष्टव्य रहेको छ, द्रष्टव्यबारे पनि हामी हेरौँ। एकमा भनिएको छ वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घण्टा समय निर्धारण गरिएको छ।
त्यसैगरी 2मा वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनिएको छ। तर उत्तर नदिएमा अङ्क चाहिँ कट्टा गरिने छैन। अब यो 20% अङ्क भनेपछि तपाईँले यसरी सम्झिनुपर्ने हुन्छ, जस्तै एक प्रश्नको 2 नम्बर हुन्छ भने 2 अङ्कको 20% भनेर तपाईँले यसरी चाहिँ सम्झिनुहोस्। 2 अङ्कको 20% यसरी सम्झिनुहोस्। र यसरी चाहिँ हामी 2 अङ्कको 20% गर्दाखेरि हामीले चाहिँ अब हिसाब गर्नुहोस्, यहाँबाट 0 0 कट्यो, 2 एकाने 2, 2 पञ्चे 10, त्यसै गरी यहाँ 5 काने 5, 5 चौको 20, मतलब 0.4 अङ्क, 0.4 अङ्क। एक प्रश्न गल्ती गर्नुभयो भने तपाईँले प्राप्त गर्नुभएको जम्मा अङ्कमा 0.4 अङ्क चाहिँ कट्टा गरिनेछ। यो एक प्रश्न गल्ती भयो भने साथीहरू 0.4 अङ्क चाहिँ काटिने छ। र 3मा भनिएको छ, यस पाठ्यक्रम अन्तर्गतका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भए अथवा सचिएको भए, संशोधन भए हटाइएको वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनु पर्दछ। अब यहाँ कानुन, ऐन, नियम को कुराहरू छन्। परीक्षा सञ्चालन हुनुभन्दा अगाडि करिब 3 महिना अगाडि चाहिँ परिवर्तन भएको छ भने यस पाठ्यक्रममा परेको सम्झिनुपर्छ अथवा हामीले चाहिँ त्यसैको आधारमा चाहिँ परीक्षा दिनुपर्ने हुन्छ अथवा तयारी गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। त्यसैगरी 4 नम्बरमा भनिएको छ, सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि एउटै अर्थात् साझा हुनेछ। मतलब नेपाली, गणित, अङ्ग्रेजी, सामाजिक सम्पूर्ण विषयका लागि यो प्रथम पत्र अथवा सामान्य परीक्षाको पाठ्यक्रम सबै एउटै रहेको छ अथवा एउटै प्रश्न रहने गर्दछ। त्यसैगरी 5मा सामान्य परीक्षामा उत्तीर्ण गरेका उम्मेद्वारहरूले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ। अब प्रथम पत्रको परीक्षामा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्रै दोस्रो पत्रको परीक्षामा समावेश हुन पाइनेछ भन्ने कुरा उल्लेख छ। त्यसैगरी 6मा सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्णाङ्क ल्याउने उम्मेद्वारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। अब यहाँ तपाईँको प्रथम पत्रबाट नेगेटिभ मार्किङलाई कटाएर तपाईँले प्राप्त गर्नुभएको नम्बर, यदि तपाईँले चाहिँ बाइचान्स 60 नम्बर प्राप्त गर्नुभएको छ भने 30 अङ्क दोस्रो पत्रमा जोडिनेछ भनेर भनिएको छ। त्यसै गरी साथमा चाहिँ यो पाठ्यक्रम 2076 फागुन 1 गतेदेखि लागू हुनेछ भनिएको छ। र साथीहरू, अब भने हामी माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम खण्ड क, ख, ग, घ, ङ मा कुन कुन क्षेत्रहरू पर्दछन् अथवा के कस्ता विषयवस्तुहरू राखिएका छन् यसबारे हामी चर्चा गर्ने प्रयास गर्दैछौँ। अब यहाँ स्क्रिनमा हेर्नुहोस्, माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रम खण्ड क अन्तर्गत सामान्य ज्ञान रहेको छ। साथीहरू, यो सामान्य ज्ञानबाट जम्मा 40 अङ्क निर्धारण गरिएको छ, यानि कि यस खण्ड क अन्तर्गत जम्मा जम्मै 20वटा प्रश्न सोधिनेछन्। र यस खण्डमा चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी रहेको छ, त्यसैगरी विश्वको भूगोल रहेको छ, त्यसैगरी नेपालको भूगोल रहेको छ, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था रहेको छ, त्यसैगरी नेपालको आर्थिक विकास रहेको छ, वातावरण विज्ञान र प्रविधि रहेको छ, साथमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था रहेको छ, आठमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी, यसरी 8वटा चाहिँ क्षेत्रहरू निर्धारण गरिएको छ यस खण्डमा। र यस खण्डको प्रत्येक क्षेत्रमा ब्रह्माण्ड सम्बन्धी जानकारीबाट दुईवटा उपक्षेत्रहरू रहेका छन्, जस्तै सौर्यमण्डल, सूर्य, ग्रह र उपग्रह र तारा। त्यसैगरी दुईमा चाहिँ पृथ्वीको परिचय, उत्पत्ति र गति, यहाँबाट दुईवटा प्रश्न सोधिनेछन्। अब यसरी हेर्दाखेरि साथीहरू तपाईँ सम्झिन सक्नुहुन्छ, सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र ताराबाट एउटा प्रश्न र त्यसैगरी पृथ्वीको परिचय, उत्पत्ति र गतिबाट चाहिँ एउटा प्रश्न गरी यसरी दुईवटा प्रश्न यस क्षेत्रबाट सोधिनेछ। त्यसैगरी विश्वको भूगोल रहेको छ साथीहरू। विश्वको भूगोलमा पनि महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता, अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय र दूरी, भूकम्प र ज्वालामुखी, त्यसैगरी जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी, यी तीनवटा उपक्षेत्रहरू विश्वको भूगोल अन्तर्गत रहेका छन् र यहाँबाट जम्मा जम्मी दुईवटा प्रश्न सोधिनेछ साथीहरू।
यसरी महासागर, महादेश, भौगोलिक र क्षेत्र विशेषता, अवस्थिति, अक्षांश, देशान्तर लगायत जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी यी क्षेत्रहरूबाट जम्मा 2वटा प्रश्न सोधिनेछन्। त्यसैगरी 3 नम्बरमा रहेको छ साथीहरू नेपालको भूगोल रहेको छ। नेपालको भूगोलबाट 3वटा प्रश्न सोधिनेछ र यस क्षेत्रमा पनि 4वटा उपक्षेत्रहरू छ। भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, त्यसैगरी हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव, यी 4वटा उपक्षेत्रबाट जम्मा जम्मी 3वटा प्रश्न सोधिनेछन्। 6 अङ्क यसमा रहेको छ। त्यसैगरी 4 नम्बर क्षेत्रमा नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था रहेको छ साथीहरू। यस क्षेत्रबाट पनि 3वटा प्रश्न सोधिनेछन् र यसका उपक्षेत्रहरू 5वटा रहेका छन्। प्राचीनकाल, किराँत र लिच्छवी र मध्यकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था। त्यसैगरी 2मा आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, कारण र परिणाम। 3मा नेपाली समाज र यसको बनोट। 4मा सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता। 5मा सांस्कृतिक सम्पदा, किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षण गरी यसरी 5वटा उपक्षेत्रहरू रहेका छन् र यी 5वटा उपक्षेत्रमा जम्मा जम्मी 3वटा प्रश्न सोधिनेछन्। यसका लागि पनि 6 अङ्क निर्धारण गरिएको छ। त्यसैगरी 5 नम्बरमा रहेको छ साथीहरू नेपालको आर्थिक विकास रहेको छ। यस क्षेत्रबाट पनि जम्मा जम्मी 3वटा प्रश्न सोधिनेछन्। यसका उपक्षेत्रहरू नेपालको अर्थतन्त्रको स्वरूप, 2मा विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विद्युत रहेका छन्। त्यसैगरी 3मा योजनाबद्ध विकास, चालु आर्थिक आवधिक योजना र बजेट, त्यसैगरी राष्ट्रिय गौरवका आयोजनाहरू, यी 4वटा उपक्षेत्रहरूबाट जम्मा जम्मी 3वटा प्रश्न सोधिनेछन्। साथीहरू, यस खण्डको 6 नम्बर क्षेत्रमा वातावरण विज्ञान र प्रविधि रहेको छ। यस क्षेत्रबाट चाहिँ 2वटा प्रश्न सोधिनेछन् र यसका लागि पनि 6वटा उपक्षेत्रहरू निर्धारण गरिएको छ। दिगो विकासका अवयवहरू, लक्ष्य र उद्देश्य र रणनीति। 2मा विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव र वातावरण प्रदूषण। 3मा पारिस्थितिक पद्धति, मानव गतिविधि, पारिस्थितिक पद्धतिमा परेको प्रभाव। त्यसैगरी 4मा जनसङ्ख्याकीय सहरीकरण र बसाइसराईको वर्तमान अवस्था। 5मा जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा। त्यसैगरी 6मा विज्ञान र प्रविधिको विकास। यी 6वटा उपक्षेत्रहरू रहेका छन्। यी 6वटा उपक्षेत्रबाट चाहिँ 2वटा प्रश्न सोधिनेछ, 4 अङ्क। त्यसैगरी खण्ड क अन्तर्गतको क्षेत्र नम्बर 7मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था रहेको छ। साथीहरू, यहाँबाट 2वटा प्रश्न सोधिनेछ। यसका उपक्षेत्रहरू रहेका छन् संयुक्त राष्ट्र सङ्घ, यसका अङ्गहरू, विशेषीकृत संस्था र तिनका गतिविधिहरू। त्यसैगरी 2मा क्षेत्रीय सङ्गठन, सार्क र बिमस्टेक, अनि 3मा विश्व बैङ्क र एसियाली विकास बैङ्क। यसरी 3वटा उपक्षेत्रहरू रहेका छन्। यी 3वटा उपक्षेत्रबाट जम्मा जम्मी 2वटा प्रश्न सोधिनेछ साथीहरू परीक्षामा र यसका लागि 4 अङ्क निर्धारण गरिएको छ। त्यसैगरी खण्ड क अन्तर्गतको अन्तिम क्षेत्र रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी। यहाँबाट 3वटा प्रश्न सोधिनेछ साथीहरू। र साथीहरू, अब हामी खण्ड खमा प्रवेश गर्दैछौँ। खण्ड खमा रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ र यस खण्डबाट जम्मा जम्मी 12वटा प्रश्न सोधिनेछ। र यस खण्डमा पनि जम्मा जम्मी 8वटा क्षेत्रहरू रहेका छन्। क्षेत्र नम्बर 1 मा रहेको छ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास रहेको छ। यस क्षेत्रबाट एकवटा प्रश्न सोधिनेछ साथीहरू। यहाँ पनि उपक्षेत्रहरू शिक्षाको स्वरूप, उद्देश्य र कार्यहरू, शिक्षाका आधुनिक प्रवृत्ति, नेपालको आधुनिक शैक्षिक इतिहास रहेको छ। यस क्षेत्र 1बाट जम्मा एकवटा प्रश्न सोधिनेछ। त्यसैगरी क्षेत्र 2 रहेको छ। क्षेत्र नम्बर 2 शिक्षा मनोविज्ञान अथवा यस खण्ड ख अन्तर्गतको 2 नम्बरमा शिक्षा मनोविज्ञान क्षेत्र रहेको छ। यस क्षेत्रमा पनि 3वटा उपक्षेत्रहरू रहेका छन्। शिक्षा मनोविज्ञान, अवधारणा र आवश्यकता, मानव विकास, वृद्धि र विकासको अवधारणा, किशोर अवस्था, किशोर अवस्थाका रुचि र परिवर्तनहरू रहेका छन्। साथीहरू, यस क्षेत्रबाट पनि एकवटा प्रश्न सोधिनेछ। यसका लागि 2 अङ्क छुट्याइएको छ। त्यसैगरी 3 नम्बर क्षेत्रमा रहेको छ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त रहेको छ।
यस क्षेत्रबाट जम्माजम्मी 3वटा प्रश्न सोधिन्छ साथीहरू। अब यहाँ 3 नम्बर क्षेत्रमा सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त रहेका छन् र यहाँ यस क्षेत्रका पनि उपक्षेत्रहरू 2वटा रहेको छ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण र विस्मरण र उत्प्रेरणा। त्यसैगरी 2मा सिकाइ सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता रहेको छ। र यसरी सिकाइ सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिताबाट पनि लगभग 6वटा अरू क्षेत्रहरू छन्, त्यसका हाँगाहरू छन्। शास्त्रीय सम्बन्ध सिद्धान्त, त्यसै गरी कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, जिन पियाजीको सिकाइ सिद्धान्त र बान्डुराको सिकाइ सिद्धान्त गरी यसरी चाहिँ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट जम्माजम्मी 3वटा प्रश्न सोधिनेछ। यसको लागि 6 अङ्क निर्धारण गरिएको छ। चौथोमा रहेको छ साथीहरू पाठ्यक्रम तथा पाठ्यपुस्तक रहेको छ। यस क्षेत्रमा पनि 4वटा उपक्षेत्रहरू रहेका छन्। पाठ्यक्रमका अवधारणा, उद्देश्य, क्षेत्र र क्रम, नेपालमा विद्यालय तहको पाठ्यक्रम विकासक्रम र वर्तमान अवस्था, त्यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षा, त्यसै गरी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, यसरी 4वटा उपक्षेत्रहरू रहेका छन्। यस क्षेत्रबाट 2वटा प्रश्न सोधिनेछ। पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट चाहिँ 2वटा प्रश्न सोधिने गर्दछ। त्यसैगरी पाँचौँमा रहेको छ साथीहरू शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री क्षेत्र रहेको छ। यस क्षेत्रका पनि 3वटा उपक्षेत्रहरू रहेका छन्। शैक्षणिक योजना, शिक्षण सिकाइ विधि, शिक्षण सामग्री, अर्थ, वर्गीकरण, निर्माण र प्रयोग रहेका छन्। यसरी 3वटा उपक्षेत्रबाट 2वटा प्रश्न सोधिनेछ यस क्षेत्रबाट। त्यसैगरी साथीहरू खण्ड ख अन्तर्गत 6 नम्बर क्षेत्रमा रहेको छ मूल्याङ्कन र परीक्षा रहेको छ। मूल्याङ्कन र परीक्षाका पनि 4वटा उपक्षेत्रहरू रहेका छन्। यस क्षेत्रबाट जम्माजम्मी एकवटा प्रश्न सोधिनेछ साथीहरू। यसका लागि 2 अङ्क निर्धारण गरिएको छ, एकवटा प्रश्न। यहाँ रहेका छन् परीक्षा र मूल्याङ्कनको अवधारणा, प्रकार, साधन र विशेषता। 2मा रहेको छ प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता। 3मा निरन्तर विद्यार्थी मूल्याङ्कन र अक्षराङ्कन पद्धति। 4मा परीक्षाफलको विश्लेषण र प्रयोग, विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण नासा प्रतिवेदन रहेको छ। यसरी मूल्याङ्कन र परीक्षा क्षेत्र अन्तर्गत 4वटा उपक्षेत्रहरू छन्। यहाँबाट एकवटा मात्रै प्रश्न सोध्ने गरिन्छ। त्यसैगरी 7मा रहेको छ साथीहरू शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन रहेको छ। यस क्षेत्रबाट जम्माजम्मी एकवटा प्रश्न सोधिनेछन्। यसका लागि 2 अङ्क निर्धारण गरिएको छ। र यस क्षेत्रमा पनि 3वटा उपक्षेत्रहरू रहेका छन्। कक्षा कोठा व्यवस्थापनको अवधारणा र विविधता व्यवस्थापन, शैक्षणिक सङ्गठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, त्यसैगरी विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन गरी 3वटा उपक्षेत्रहरू छन्। यहाँबाट एकवटा प्रश्न सोधिनेछ। यसैगरी खण्ड ख को अन्तिम क्षेत्र रहेको छ शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान रहेको छ। र यहाँबाट जम्माजम्मी साथीहरू एकवटा प्रश्न सोधिनेछ र यसका उपक्षेत्रहरू पनि रहेका छन्। शिक्षक तालिम र क्षमता विकास, शिक्षक सक्षमताको प्रारूप 2072, शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता र प्रयोग, घटना अध्ययन र कार्यमूलक अनुसन्धान रहेको छ। यी 3वटा उपक्षेत्रमध्येबाट एकवटा प्रश्न सोधिनेछ। यसका लागि 2 अङ्क निर्धारण गरिएको छ साथीहरू। त्यसै गरी साथीहरू अब खण्ड गमा सामान्य बौद्धिक परीक्षण रहेको छ, जेनरल मेन्टल एबिलिटी टेस्ट रहेको छ। यहाँबाट 16 अङ्कको प्रश्न सोधिनेछ, यानि कि 8वटा प्रश्न सोधिनेछन् परीक्षामा। यस खण्ड गमा 4वटा क्षेत्रहरू रहेका छन्। शाब्दिक बौद्धिक परीक्षण, त्यसै गरी गणितीय क्षमता, त्यसै गरी स्थानिक तार्किक सिप, दृश्यात्मक धारणा सिप गरी यसरी 4वटा क्षेत्रहरू रहेका छन्। र प्रत्येक क्षेत्रबाट दुई दुईवटा प्रश्न गरी जम्मा 8वटा प्रश्न सोधिनेछन् र यसका लागि 16 अङ्क निर्धारण गरिएको छ। एकमा शाब्दिक बौद्धिक परीक्षण रहेको छ, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक समानार्थी, त्यसैगरी शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू रहेका छन्। यी 5वटा उपक्षेत्रबाट 2वटा प्रश्न सोधिनेछ। त्यसैगरी गणितीय क्षमता रहेको छ, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य र समय रहेको छ। तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण रहेको छ। यहाँबाट 7वटा उपक्षेत्रहरू रहेका छन्। 2वटा प्रश्न यहाँबाट पनि सोध्ने गरिन्छ।
3मा स्थानिक तार्किक सिप रहेको छ साथीहरू, यहाँबाट पनि दुईवटा प्रश्न सोधिन्छ। वस्तु मिलान, अङ्क सङ्केत कोडिङ, चित्र मिलान, चित्र पुरा गर्ने, म्याट्रिक्स रिजनिङ रहेको छ। 5वटा उपक्षेत्र छन्, यहाँबाट पनि दुईवटा प्रश्न गरी 4 अङ्क रहेको छ यस क्षेत्रबाट। र खण्ड ग को अन्तिम क्षेत्र रहेको छ दृश्यात्मक धारणात्मक सिप। यहाँ 3वटा उपक्षेत्रहरू रहेका छन्। सीमित सूचनाको आधारमा निष्कर्ष, समान प्रकारको वस्तु पहिचान, असमान वस्तु चित्र पहिचान रहेका छन्। यसरी 3वटा उपक्षेत्रबाट पनि दुईवटा प्रश्न गरी जम्मा जम्मी 8वटा प्रश्न यस खण्डबाट सोधिन्छ। यसका लागि 16 अङ्क निर्धारण गरिएको छ। साथीहरू, अब खण्ड घमा रहेको छ सूचना तथा सञ्चार प्रविधि रहेको छ खण्ड घमा। यस खण्डमा 10 अङ्क निर्धारण गरिएको छ। खण्ड घमा 4वटा उपक्षेत्रहरू रहेका छन् र खण्ड घको क्षेत्र नम्बर 1मा अथवा क्षेत्र 1मा कम्प्युटर परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र office package, Word, Excel, PowerPoint, email, internet रहेको छ। यी उपक्षेत्रबाट एकवटा प्रश्न सोधिनेछ साथीहरू, यसका लागि 2 अङ्क निर्धारण गरिएको छ। त्यसै गरी 2मा रहेको छ साथीहरू विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान रहेको छ। यस उपक्षेत्रबाट पनि एकवटा प्रश्न सोधिनेछ, 2 अङ्क। 3मा रहेको छ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, श्रव्य दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई लर्निङ अथवा ई पुस्तकालय विकास र व्यवस्थापन रहेको छ। यस उपक्षेत्रबाट चाहिँ साथीहरू 2वटा प्रश्न सोधिन्छ, यसका लागि चाहिँ 4 अङ्क निर्धारण गरिएको छ। 4मा रहेको छ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ, यहाँबाट एकवटा प्रश्न सोधिन्छ। यसरी 4वटा क्षेत्रबाट खण्ड घबाट 5वटा प्रश्न सोधिनेछ, 10 अङ्क निर्धारण गरिएको छ। साथीहरू, खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू रहेको छ। यहाँ 5वटा क्षेत्रहरू रहेका छन्, पाँचैवटा क्षेत्रबाट एक एकवटा प्रश्न सोधिन्छ र यसरी चाहिँ प्रत्येक क्षेत्रबाट एक एकवटा प्रश्नका दरले दुई दुई अङ्क गरी जम्मा 5वटा क्षेत्र हुने हुँदा 10 अङ्क यहाँबाट सोध्ने गरिन्छ। यहाँ नेपालको संविधानबाट एकवटा प्रश्न सोधिन्छ। त्यसै गरी शिक्षा ऐन 2028बाट एकवटा प्रश्न, शिक्षा नियमावली 2059बाट एकवटा प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057बाट एकवटा प्रश्न अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धीबाट एकवटा प्रश्न गरी यस खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमबाट 5वटा प्रश्न रहनेछन् परीक्षामा। र यसरी साथीहरू अब हामी अङ्क विभाजन तालिका हेर्दैछौँ। यद्यपि हामी यसबारे पनि छलफल गरिसकेका छौँ, तैपनि तपाईँ हेर्न चाहनुहुन्छ भने सरस्वती हेर्न सक्नुहुन्छ। यहाँ विषय क्षेत्रहरू रहेको छ र प्रश्न सङ्ख्या, अङ्क र कुल जम्मा अङ्क रहेको छ। खण्ड कमा सामान्य ज्ञान रहेको छ साथीहरू। सामान्य ज्ञानमा पनि ब्रह्माण्ड सम्बन्धी जानकारी यस क्षेत्रबाट चाहिँ 2 प्रश्न सोधिनेछन् 4 अङ्कको। त्यसै गरी विश्वको भूगोल रहेको छ, यो चाहिँ 2वटा प्रश्न सोधिनेछ, यहाँबाट पनि यसको पनि 4 अङ्क रहेको छ। नेपालको भूगोलबाट 3वटा प्रश्न सोधिन्छ, यसका लागि 6 अङ्क निर्धारण गरिएको छ। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट यसका लागि पनि 6 अङ्क निर्धारण गरिएको छ। नेपालको आर्थिक विकास रहेको छ साथीहरू, यहाँबाट पनि 3 प्रश्न सोधिनेछ, यसका लागि 6 अङ्क। त्यसै गरी वातावरण विज्ञान र प्रविधि रहेको छ, यहाँबाट 2वटा प्रश्न सोधिनेछ, यसका लागि 4 अङ्क। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, यसका लागि यहाँबाट 2वटा प्रश्न सोधिनेछ, 4 अङ्क। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायतका समसामयिक घटना सम्बन्धी जानकारी, यहाँबाट 3वटा प्रश्न सोधिनेछन्, यसका लागि 6 अङ्क निर्धारण गरिएको छ। र यसरी खण्ड क अन्तर्गत जम्मा जम्मी 20वटा प्रश्न सोधिनेछन्। प्रत्येक एक प्रश्नका 2 अङ्कका दरले जम्मा 40 अङ्क खण्ड कबाट चाहिँ सोधिनेछ। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहेको छ साथीहरू, यहाँबाट 12वटा प्रश्न सोधिनेछन्। र यहाँनिर चाहिँ हेर्नुहोस्, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास रहेको छ, यसबाट चाहिँ एकवटा प्रश्न सोधिनेछ 2 अङ्क। शिक्षा मनोविज्ञानबाट पनि एकवटा प्रश्न सोधिनेछ 2 अङ्क। सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त रहेको छ, यहाँबाट चाहिँ 3वटा प्रश्न सोधिनेछन्, यहाँबाट 6 अङ्क। पाठ्यक्रम तथा पाठ्य पुस्तक रहेको छ, यहाँबाट 2 प्रश्न सोधिनेछ 4 अङ्क। शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री रहेको छ, यहाँबाट 2वटा प्रश्न सोधिनेछ, यसको लागि 4 अङ्क। मूल्याङ्कन र परीक्षा रहेको छ साथीहरू, यहाँबाट एकवटा प्रश्न सोधिनेछ 2 अङ्क।
शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन रहेको छ, यहाँबाट एकवटा प्रश्न 2 अङ्क। शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धान यस क्षेत्रबाट एकवटा प्रश्न सोधिनेछ, यसका लागि पनि 2 अङ्क रहेको छ। र यसरी खण्ड खमा 12वटा प्रश्न रहनेछन् र प्रत्येक एक प्रश्नको 2 अङ्कका दरले 24 अङ्क चाहिँ खण्ड खबाट चाहिँ सोधिनेछ। खण्ड ग बौद्धिक परीक्षण रहेको छ साथीहरू। बौद्धिक परीक्षण यहाँबाट चाहिँ 8वटा प्रश्न सोधिनेछ, 16 अङ्क। र यस खण्ड गमा 4वटा क्षेत्रहरू रहेका छन्। शाब्दिक बौद्धिक परीक्षण, गणितीय क्षमता, स्थानिक तार्किक सिप र दृश्यात्मक धारणात्मक सिप रहेको छ। यी चारवटै क्षेत्रबाट दुई दुईवटा प्रश्नका दरले जम्मा 8वटा प्रश्न सोधिनेछ र यसका लागि 16 अङ्क निर्धारण गरिएको छ। त्यसैगरी खण्ड घमा सूचना तथा सञ्चार प्रविधि रहेको छ साथीहरू। यस खण्ड घमा 4वटा क्षेत्रहरू रहेका छन्। कम्प्युटर सम्बन्धी ज्ञान, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग, साइबर अपराध र सुरक्षा रहेको छ। यसरी कम्प्युटर सम्बन्धीबाट एकवटा प्रश्न, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरबाट एकवटा प्रश्न, शिक्षण सिकाइ सूचना प्रविधिको प्रयोग यहाँबाट चाहिँ दुईवटा प्रश्न, साइबर अपराध र सुरक्षाबाट एकवटा प्रश्न गरी 5वटा प्रश्न सोधिनेछन् र यस खण्डबाट चाहिँ 10 अङ्क निर्धारण गरिएको छ। खण्ड ङ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियम रहेको छ साथीहरू। यहाँबाट 5वटा प्रश्न सोधिनेछ, यानि कि 10 अङ्क निर्धारण यस खण्डबाट गरिएको छ। एकमा रहेको छ नेपालको संविधान, यहाँबाट एक प्रश्न, शिक्षा ऐन 2028बाट एकवटा प्रश्न, शिक्षा नियमावली 2059बाट एकवटा प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057बाट एकवटा प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धीबाट एकवटा प्रश्न गरी जम्मा 5वटा प्रश्न यस खण्डबाट सोधिनेछ र यसका लागि 10 अङ्क निर्धारण गरिएको छ। र यसरी 5वटा खण्डबाट जम्मा जम्मी 50वटा प्रश्न रहेका छन् र प्रत्येक प्रश्नको 2 अङ्कका दरले जम्मा जम्मी 100 अङ्क चाहिँ सामान्य परीक्षाको लागि निर्धारण गरिएको छ साथीहरू। र यसरी आजको सेसनमा साथीहरू हामी माध्यमिक तहको तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षाको पाठ्यक्रम सम्बन्धी जानकारी दिने प्रयास गऱ्यौँ। तपाईँले आजको सेसन कस्तो लाग्यो, जे जसो लाग्यो तितो मिठो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। पक्कै पनि तपाईँ यसरी चाहिँ सामान्य परीक्षाको यही पाठ्यक्रमको आधारमा तयारी गर्नुभयो भने सामान्य परीक्षामा पक्कै पनि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने यही अपेक्षा गरेका छौँ। कृपया तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोस् र साथमा यस यस्तै भिडियोहरूको थप नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा पनि क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै आउने सेसनमा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित एमसिक्यू लिएर उपस्थित हुनेछौँ। सामान्य परीक्षाको बहुवैकल्पिक प्रश्न, सामान्य परीक्षाको मोडेल सेट लिएर उपस्थित हुने बाचा गर्दै आजको यो सेसनबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।